राजन गौतमजी, स्वागत छ अनलाइन खबरमा।
हस्, हजुरलाई पनि धन्यवाद छ।
नवलपुर 1 काङ्ग्रेसको विरासत बोकेका ठाउँ आफै होइन, त्यो भत्काइदिनु भयो, जित्नुभयो योचोटि, कस्तो अनुभव भइरहेछ?
म चाहिँ काङ्ग्रेसको विरासत भन्दा पनि जनताको विरासत हो भन्छु। जस्तो जनताले कुनै बेला नेपाली काङ्ग्रेसले यो देश बनाउँछ भनेर पटक पटक विश्वास गरे र आफ्नो विश्वास र मत सुम्पिए। उहाँहरूको विश्वासको जुन एउटा प्रतीक्षाको घडी चाहिँ सकियो र यति बेला जनताले त्यो काङ्ग्रेसको विश्वास चाहिँ अहिले रासोपातिर फर्काइदिएका छन्। अर्थात् जनताले आफ्नो गढ हो भनेर प्रमाणित गरिदिएका छन्।
शब्द त्यही भए पनि आशय त्यही हो होइन, ठ्याक्कै भनेको योचोटिको चुनावमा गढ त्यो यो फलानु भोट हाम्रो तिलानु भन्ने केही पनि रहेन, सब ब्रेक हो। तपाईँको अनुभव नै त्यही हो त्यो ठाउँको?
त्यो नै हो। मैले नजिकबाट राजनीतिलाई अलिक पहिलेबाट नै हेर्थेँ। म एउटा पेसाले शिक्षक, लामो समयसम्म एउटा कलेजको क्याम्पस प्रमुख पनि भएर चलाएँ 71 सालदेखिबाट। त्यो दुई तिनवटा चुनाव अगाडि चाहिँ त्यो गाउँ चाहिँ एमालेको, यो गाउँ चाहिँ काङ्ग्रेसको, यो गाउँ चाहिँ फलानु पार्टीको भनेर गर्ने चलन थियो कि यो हाम्रो एरिया हो, कोर एरिया हो भन्ने थियो। तर यो चुनावले चाहिँ ती कोर एरियाहरू सबै भत्काइदियो।
तपाईँको यो आफैमा चाहिँ दोस्रो चुनाव होइन?
म चाहिँ दोस्रो चुनाव लडेको।
योचोटि त फराकिलो मतान्तरले जित्नुभयो, अघिल्लोचोटि थोरै मतान्तरले हार्नु भएको थियो के अरे? के छ यो अलिकति तपाईँको ब्याकग्राउन्ड बताइदिनु न।
अघिल्लो पटक चाहिँ म रासोपाबाटै पहिलो पटक चुनाव लडेँ।
हजुर।
मेरो प्यासन चाहिँ असल शिक्षक बन्ने थियो। म कहिले पनि पोलिटिसियन बन्ने भनेर चाहिँ म सोच्थिनँ। म जब कति 28 वर्षमा म देवचुली कलेजको क्याम्पस प्रमुख बनेँ। मेरो जन्म चाहिँ 43 साल असोज 13 गते।
हजुर।
त्यसपछि म पढ्नमा सानैदेखि तीक्ष्ण, प्राथमिक तह मैले ध्रुवज्योति प्राविबाट गरेँ। म त्यहाँ सधैँ फर्स्ट हुन्थेँ, होल फर्स्टै हुन्थेँ म। अनि म 12 कक्षासम्म रजरको देवचुली मावि पढेँ।
ओल्ड फर्स्ट भन्नुभयो कस्तो?
होल फर्स्ट भनेको चाहिँ त्यो सबैभन्दा धेरै नम्बर, जस्तो 5 कक्षासम्म प्रावि स्कुल थियो।
ए ए त्यहाँ। ए हजुर।
जस्तो म शिशु पढ्दा पनि त्यो शिशुदेखि 5सम्म ल्याएको विद्यार्थीले ल्याएको अङ्कमा फर्स्टहरूको पनि फर्स्ट के त्यो।
ए हजुर हजुर। अनि त्यसपछि?
अनि त्यसपछि 6बाट देवचुली मावि रजरमा पढेँ, 12सम्म पढेँ। म 12 पास गर्दा पनि म त्यहाँको फर्स्ट बोय नै भएर पास गरेको। त्यसपछि परिवारको अलिकति जिम्मेवारी बढ्यो, अलिकति सामान्य परिवारबाट आएको, ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ हामी सुकुम्बासी ब्याकग्राउन्डको मान्छे।
ए हजुर।
मेरो त अझै 3टा बुवाहरू त सुकुम्बासी बस्तीमै हुनुहुन्छ। अलिक गाह्रो थियो पढ्नलाई चाहिँ, अलिकति गाह्रो थियो। आफै काम गरेर पढियो 11 पछि चाहिँ आफै काम गर्ने, जे काम पाइन्छ त्यही गर्ने, ट्युसन पढाइन्छ ट्युसन पढाउने, होम ट्युसन पढाउने, त्यसरी पढाउँदै पढाउँदै
तपाईँको कुन विषय चाहिँ कुन हो अलिकति आफूलाई?
मेरो धेरैवटा छ। मेरो चाहिँ एकदमै ट्युसन पढाउने विषय र रुचिको विषय म्याथ।
ए हजुर।
म एसएलसी पास गरेपछि म साइन्स पढेर डक्टर बन्न चाहन्थेँ।
ए हजुर।
अब क्लासमा त्यतिखेर ट्यालेन्ट स्टुडेन्टमै गनिन्थ्यो, तर साइन्स पढ्नलाई चाहिँ कि भरतपुर आउनु पर्थ्यो कि काठमाडौँ आउनु पर्थ्यो, त्यहाँ थिएन वरिपरि गाउँमा। अनि आफ्नो परिवारको आय स्रोत नभएपछि म त्यहीँ गाउँकै मै पढेको स्कुलमै पढेँ, मेजर म्याथ लिएर पढेँ। म किन म्याथ लिएँ भन्दा अब साइन्स पढेर डक्टर बन्छु भन्ने अब सपना जस्तै भयो। परिवारको अब अवस्था हेर्दा यो म्याथ पढेर छिटो ट्युसन पढाएर परिवार पाल्न सकिन्छ कि भनेर अनि म्याथ विषय त्यहीँ लिएँ। अनि बिस्तारै मैले त्यसैमा चाहिँ एउटा भ्याएँ, ब्याचलर्स र मास्टर्स मैले एमएडमै गरेँ। त्यसपछि एजुकेसनको बिस्तारै खस्किँदो भयो नेपालमा चाहिँ। यो एजुकेसन जुन पढेर भन्दा अरू फ्याकल्टी पढ्नुपर्छ भन्ने सुझाव आयो। अनि मैले एमबिएस फाइनेन्स गरेँ।
ए हजुर।
अनि त्यसपछि एमबिएस फाइनेन्स सकेँ। त्यसपछि म कलेज पढाउन गएँ। कलेज एक वर्ष जति पढाएँ, त्यो मै पढेको कलेज स्कुलमा थियो कलेज। अनि एक वर्षपछि ठ्याक्कै के भइदियो भन्दा त्यहाँ क्याम्पस प्रमुख खाली भइदियो।
ए हजुर।
अनि त्यति बेला म सम्झिन्छु कि 71 साल, आजभन्दा 11 वर्ष अगाडि, त्यो कलेजको क्याम्पस प्रमुख बन्ने मान्छे 50 कटेको हुनुपर्छ, कपाल फुलेको हुनुपर्छ, अलिक बुढो, समाजमा बढी योगदान दिएको हुनुपर्छ भन्ने समयमा त्यहाँ क्याम्पस प्रमुख खाली भयो। अनि मैले त्यहाँको व्यवस्थापन समितिलाई त्यो क्याम्पस प्रमुख बन्नलाई क्राइटेरिया के हो भन्दा जस विश्वविद्यालयले तोकेको क्राइटेरिया हुन पर्यो, त्यो त म छु।
कुनै दलको सदस्य चाहिँ भएको कुरो आएन?
त्यहाँ चाहिँ अन्तिममा फाइनल हुँदाखेरि चाहिँ आउँथ्यो अलिअलि।
ए ए हजुर।
पहिला त पढ्नै पऱ्यो नि, दलको सदस्य भएर 8 कक्षा पास भएकोलाई त क्याम्पस प्रमुख बनाउनु त मिल्दैन।
त्यो फेरि पाएन। पाएन।
क्याम्पस प्रमुख पढ्न त एउटा विषयमा मास्टर्स डिग्री गर्नु पऱ्यो, मिनिमम सेकेन्ड डिभिजनमा गर्नु पऱ्यो।
हो हो।
त्यो चिज थियो, त्यो त मेरो क्राइटेरिया पुगेको थियो। अनि मैले एप्लाई गरेँ, 5 जनाले एप्लाई गऱ्यौँ। अनि पछि चाहिँ अलिकति जुनियर थिएँ म, जम्मा 28 वर्षको।
अब अहिलेको चलन चल्तीको भाषामा त जेनजी उमेर नै हो होइन।
हजुर।
अब त्यति बेलाको मेरो उमेर चाहिँ मान्छेले पत्ताएनन्। तर मैले चाहिँ के गरेँ भन्दा होइन, म चाहिँ किन क्याम्पस प्रमुख नहुने, म सबै चिजले योग्य छु, मेरो उमेर मात्र हेरेर हुन्न भने। अनि मेरो गुरुहरू मलाई मार्गदर्शन गर्नेहरूसँग सल्लाह गरेर चाहिँ ठिक छ, तिमीसँग आँट छ, हुटुटी छ, हामी सल्लाह गर्छौँ भन्नुभयो। अनि एउटा प्रोसेसमा गइयो, लिखित भयो, इन्टरभ्यू भयो, त्यसपछि चाहिँ म सेलेक्ट भएँ है। सम्भवतः त्यति बेलाको 28 वर्षमा एउटा
कान्छो हुनुभयो क्या?
नेपालभरिमै एउटा 28 वर्षमा सामुदायिक क्याम्पसको क्याम्पस प्रमुख हुने चाहिँ म एकदमै यङ्गेस्ट क्याम्पस चिफ भएको थिएँ।
ए हजुर।
अनि कतिपय ठाउँमा टियुमा चाहिँ म जाँदाखेरि नपत्ताउने, मलाई चाहिँ एउटा कर्मचारी जस्तो गर्ने, म त क्याम्पस प्रमुख थिएँ। अनि विश्वविद्यालय अनुदान आयोगमा पनि गइन्थ्यो। त्यति बेला पनि भर्खरको 28 वर्ष केटो क्याम्पस चिफ भनेर आछ, कतिपय ठाउँमा त आइडी कार्ड देखाउनु पऱ्यो कि होइन, म क्याम्पस प्रमुख हो भनेर।
ए अँ
तैपनि फेरि आइडी कार्ड त डुप्लिकेट पनि बन्न सक्छ कहिलेकाहीँ।
हो।
अनि मान्छेले हो र भन्ने सोध्थे, अनि ब्रिफिङ गरेपछि चाहिँ पत्ताउनुहुन्थ्यो। अब जस एउटा सङ्घर्षसहित
यत्रो टाइम स्ट्रगल गर्दै गर्दा तपाईँलाई पहिल्यैबाट लाग्थ्यो राजनीति गर्नुपर्छ यस्तो भन्ने
होइन, मलाई चाहिँ राजनीतिमा क्लिक भएको चाहिँ मलाई 79को स्थानीय तहबाट म राजनीतिमा आउनुपर्छ भनेर क्लिक भएको।
कि कहिलेबाट लाग्यो?
म पहिला भोटर थिएँ कुनै पार्टीको, म चाहिँ यो देशमा परिवर्तन हुनपर्छ भनेर चाहिँ चाहेको मान्छे हो होइन। जस्तो मैले हजुरबाको पनि अलिकति अध्ययन गर्न पाएँ। हाम्रो हजुरबाहरूले चाहिँ 15 सालमा चुनाव भयो नेपालमा, र प्रजातन्त्र प्राप्ति पछिको चुनाव 15 सालमा भएको हो। त्यति बेला मेरो हजुरबाले चाहिँ काङ्ग्रेसलाई भोट हाल्नुभयो अरे कि, किन भन्दा यो देशमा राणा शासनको अन्त्य गर्ने त नेपाली काङ्ग्रेसको नेतृत्वमा हो नि त भनेर चाहिँ मेरो हजुरबुवाले चाहिँ के गर्नुभयो, काङ्ग्रेसमा भोट दिनुभयो। काङ्ग्रेसको चाहिँ लगभग 2/3 सरकार भन्यो, बीपी कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभयो।
प्रधानमन्त्री पहिलो।
17 सालमा महेन्द्रले कु गर्नुभयो, त्यसपछि दलीय व्यवस्था खारेज भयो। 36 सालमा जनमत सङ्ग्रह भयो, त्यति बेला पनि पञ्चायती व्यवस्थाले जित्यो। 46मा राजा वीरेन्द्रले जनतालाई बहुदल दिए। त्यसपछि 48मा चुनाव भयो होइन, लामो समय चाहिँ। मेरो बुवा अब भोटर हुनुभयो कि 48मा। 15 सालमा मेरो हजुरबुवा भोटर हुनुहुन्थ्यो, 48 सालमा मेरो बुवा भोटर हुनुभयो। अनि त्यसपछि बुवाले चाहिँ त्यति बेला फेरि कम्युनिस्ट जन्मिसकेको थियो, 26 सालको झापा विद्रोहदेखिबाट कम्युनिस्टको एउटा जग बनेको र कम्युनिस्टको सङ्गठन एकदम व्यापक हुँदै गइरहेको। अनि 48मा कङ्ग्रेस र एमाले बिचकै अलिक बढी प्रतिस्पर्धा भयो। कङ्ग्रेसले बहुमत ल्यायो। बहुमत ल्याएपछि 51मा फेरि कङ्ग्रेसले आफ्नै बहुमतको सरकार के अरे संसद विघटन गरेर मध्यावधिमा गयो। त्यति बेला मेरो बुवालाई के लाग्यो भन्दा जनताले यत्रो विश्वास गरेको काङ्ग्रेसले यो देश बनाएन भनेर एमालेलाई भोट दिनुभयो मेरो बुवाले, मानौ कम्युनिस्टलाई भोट दिनुभयो। अनि त्यसपछि एमाले 51 सालदेखि एमाले फेरि निरन्तर सत्तामा रहिरह्यो। बिचमा 10 वर्ष जनयुद्ध भयो, फेरि देशले केही ग्याप पायो चुनाव चाहिँ 64बाट चुनाव हुन थाल्यो। 64मा सम्भवतः म भोटर थिएँ, पहिलो भोटरको रूपमा 64मा आउँदै गर्दा।
पहिलो भोटर
अनि यो देशको परिवर्तन चाहिँ एकदमै यो देश अब चाहिँ चाइना बन्छ, यो देश सिङ्गापुर बन्छ भनेर फेरि मेरो पुस्ताले सोच्यो एकचोटि माओवादीलाई भोट दिएर हेरौँ न त बन्छ भने।
स्विजरल्यान्ड त्यही होला।
फेरि हामीले माओवादीलाई भोट दियौँ 64 सालमा। अनि मैले तिनवटा पुस्ताको कनेक्टिभिटी तपाईँलाई बुझाउन खोजिरहेको कि
तपाईँको फ्यामिली आफैमा स्विङ भोटर रहेछ।
हो। मैले भन्न खोजेको के हो भन्दाखेरि जनता जहिले पनि कुनै पनि एउटा दलको हुनु हुँदैन। जनताले दल रोज्ने भनेको आशाको कारणले गर्दा दल रोज्छ, दलप्रति चाहिँ मत दिन्छ।
तर पनि तपाईँको क्षेत्रमा चाहिँ सधैँ फेरि कङ्ग्रेसले जित्दै जित्दै नै आयो। पछिल्लो समय चाहिँ बीपी कोइरालाकै छोरो शशाङ्क कोइरालाले त्यहाँबाट जित्नुहुन्थ्यो होइन? यसपटक त उहाँ उम्मेदवारै रहनु भएन।
हो मेरो निर्वाचन क्षेत्रमा मैले बुझाउन खोजेको कुरा के हो भन्दा हामी नेपालीहरू जन्मजात कुनै दलको हुँदैनौँ कि। दल हामीले रोज्ने भनेको जब हामीमा चेतनाको विकास हुन्छ अनि देशप्रति माया हुन्छ अनि यो देश चाहिँ यो दलले बनाउँछ जस्तो लाग्छ भने त्यो दललाई आफ्नो विश्वास सुम्पिन्छौँ कि।
तपाईँलाई ठ्याक्कै यहीँनिर पज गरेर मैले अर्को के एड गर्न चाहेँ भने, जस्तो तपाईँले भन्नुभयो नि 15 सालदेखिको कथा भन्दै आउनुभयो होइन, हरेकचोटि अपेक्षा गर्ने, भोट दिने, जिताउने एउटा शक्ति आउँछ, तर रिजल्ट चाहिँ खोइ त केही छैन नि। योचोटि पनि फेरि कतै त्यही त हुन्न?
होइन, योचोटि चाहिँ रासोपाको करिब 2/3 पनि आएको छ। जस्तो 15 सालमा त काङ्ग्रेसले गर्न खोजे पनि पाएन होला, 17 सालमा कु भयो। त्यसपछि अब हामी धेरै उता नजाऊँ, 48 सालदेखिबाट यताको कुरा गर्दै पर्दा एकपटक काङ्ग्रेसले आफैले विघटन गर्यो। 64 पछि कुनै पनि दलको बहुमत प्राप्त भएको छैन। नयाँ संविधानमा बसेरै कुरा गर्दा पर्दा एउटा दलको बहुमत आउने गरी निर्वाचन प्रणाली छैन भन्ने चर्चा गरिन्थ्यो, भाष्य त्यस्तो निर्माण थियो। अनि सरकार बन्दा दुई वा दुईभन्दा बढी दल मिल्नुपर्ने र त्यो सरकार बन्दै गर्दा जनताका इच्छा आकाङ्क्षा भन्दा पनि अर्को दलको इच्छा आकाङ्क्षा बढी बुझ्नुपर्ने, उनीहरूका चाहना पुरा गर्नुपर्ने, सरकार बनाउने, प्रधानमन्त्री बनाउने र मन्त्री बनाउने दौडमा त्यो 5 वर्ष खेर जाने कि। तर अहिले यो अवस्था छैन नि त।
जस्तो अगाडिको हेऱ्यो भने अघिल्लोचोटिसम्म तपाईँको परिवार भोटर आफैमा होइन, योचोटि त्यही परिवारको एउटा सदस्य प्रतिनिधि हुनुहुन्छ त्यही क्षेत्रको। भोलि अरू परिवारले चाहिँ तपाईँलाई फेरि त्यसै गरी हिजो हालेको थिएँ आज हाल्दिनँ भनेर भोट नहाल्ने स्थिति बनाउन के गर्नुहुन्छ तपाईँ?
त्यो त काम गर्नु पर्यो।
जस्तो के छन् एजेन्डाहरू?
म जनता भएर जति बेला मैले भोटर भएर कुनै प्रतिनिधिलाई भोट दिँदै गर्दा मैले जे आशा राखेर त्यो प्रतिनिधिलाई भोट दिएको थिएँ नि, आज मलाई नवलपुरका जनताहरूले त्यही आश गरेर भोट दिएको छन्। मलाई त त्यो चिजको अनुभूति त छ त। मैले धरातल बिर्सेको छैन। मैले जति बेला भोटर भएर भोट दिन्थेँ, आज म प्रतिनिधि भएर भोट लिइरहेको छु। मैले बिर्सेको छैन। यो 5 वर्षको कार्यकाल भनेको नवलपुरका जनताको आवाज बोल्ने, सुशासनको लागि देशमा कानुन बनाउने, नीति निर्माण गर्ने तहमै काम गर्ने हो।
तपाईँले यो चुनावको बिचमा क्याम्पेनहरू गर्दाखेरि घर दैलोमा जाँदाखेरि अब मैले चुनाव जितेँ है भन्ने कहिले फिल भएको थियो त्यस्तो?
होइन, मलाई चाहिँ अघिल्लो निर्वाचनको मत पनि राम्रो आएको हो।
कि सुरुबाटै जित्छु भन्ने आत्मविश्वास थियो? त्यो अनुभव पनि भयो।
अघिल्लो निर्वाचनमा 79कै निर्वाचनमा 24,500 भोट आएको। जति बेला मलाई रासोपा राजनले 500-700 भोट ल्याउँछ होला भनेर अनुमान गर्दाको बेलामा पनि करिब 24,500 भोट आएको। म त्यति बेला चुनाव हार्दा पनि रासोपाको 131 जना प्रत्यक्ष उम्मेदवारहरूमध्ये मेरो 5औँ अधिकतम भोट थियो।
ए हजुर,
79मा पनि म हार्दा पनि मेरो 5th largest vote थियो 79मा पनि।
हजुर।
अनि त्यो कारणले गर्दा मलाई चाहिँ अब यो 82मा जनताले विश्वास गर्नुहुन्छ। मैले प्रत्येक पटक भन्थेँ, तपाईँहरू एकजना भोट नदिने दिनेहरूले एकजना भोट नदिने खोजिदिनुहोस् है भन्थेँ कि मैले जति बेला पनि जसलाई भेटे पनि म घर दैलोमा, त्यति बेला मलाई विश्वास गर्नुभयो। एकजना भोट दिनेहरूले एकजना नदिने खोजिदिनु भन्दा मेरो 49,000 पुग्छ भनेको त्योभन्दा पनि बढी पुग्यो कि। अनि मलाई चाहिँ त्यतिखेरदेखि विश्वास थियो, जनताको आँखा, अनुहार, एक्सप्रेसन हेर्दाखेरि जिताउनुहुन्छ जस्तो लाग्थ्यो मलाई।
घर दैलोमा जाँदा उहाँहरूको अपेक्षाहरू के छन् तपाईँहरूसँग?
केही मिश्रित खालको अपेक्षाहरू छन्, जस्तो धेरै जसो जनताहरूले सांसद हो भने बित्तिकै मेरो अगाडिको बाटो पिच गरिदिए हुन्थ्यो, अनि त्यस बजेट हालिदिए हुन्थ्यो, अनि विभिन्न कुराहरू गरिदिए हुन्थ्यो भन्नुहुन्छ। र केहीले चाहिँ राम्रो देश राम्रो बनाऊ भन्नुहुन्छ। अब हुन वास्तवमा हामी दुवै किसिमको हाम्रो चाहिँ भूमिका हुन्छ। एउटा हाम्रो विधायिका भूमिका हुन्छ, हामीले नीति नियम त बनाउने नै हो। अर्को भनेको यो विकास निर्माणमा सन्तुलित भूमिकाहरू पनि निर्वाह गर्नुपर्ने हुन्छ। जनताले अपेक्षा राखेका स्वाभाविक नै हो। मैले जनताले राखेका अपेक्षाहरूलाई, दुवै अपेक्षाहरूलाई सन्तुलित ढङ्गले लिएर अगाडि बढाउँछु।
जस्तो के छन् त्यहाँ अपेक्षा? त्यो सडकको कुराहरू गर्नुभयो, त्यहाँको खास ठोस मुद्दाहरू यो चाहिँ गरेर बोल्नुपर्छ, यो चाहिन्छ हामीलाई भन्ने खालको जुन अगाडि भएन, जे असन्तुष्टि तपाईँलाई यतातिर योचोटि पोख्या छ त्यो खास के छ, उहाँहरूको कुरा के छ?
मुख्य कुरा त त्यहाँ मेरो निर्वाचन क्षेत्रमा रोजगारीकै कुराहरू आउँछ। थुप्रै युवाहरू, युवा पुस्ताहरू विदेश पलायन भएको छन्। यो देशमा कसरी रोजगारी सृजना गर्ने हो भन्नेतिरै धेरै मतदाताहरूको चाहिँ आशा मैले पाएँ। तपाईँहरूलाई हामीले सुम्पिसकेपछि कम्तीमा पनि विदेश गएका मान्छेहरू नेपाल फर्किने वातावरण होस् भन्ने अपेक्षा एउटा। अब अरू भनेको स्वास्थ्य शिक्षाका कुराहरू नै छन् र अर्को सुशासनकै कुराहरू छन् धेरै जसो चाहिँ।
यो समस्या सिम्टम्सको कुराहरू त धेरै अगाडि पनि उठिरहेको हो होइन, सोलुसन के त, कसरी काम गरिन्छ, कसरी गर्नुहुन्छ?
सोलुसन चाहिँ यस्तो छ, अब मैले देखेको सोलुसन चाहिँ जुन विदेश जानेलाई कसरी ल्याउने भन्ने विषयमै सोध्नुभयो होला होइन।
फेरि तपाईँ वान म्यान आर्मी भनेर मैले त्यो आशयले अपेक्षाले पनि सोधेको त होइन, तर पनि मोटामोटी हामीले काम गर्ने प्रोसेस यो हुन्छ, हामी यसरी जान्छौँ, हिजो यो कमजोरी थियो भन्ने त सब मोटामोटी होला कि।
हामीले अब यस्तो गर्नुपर्छ, यसमा चाहिँ के गर्नुपर्छ भन्दा देशमा रोजगारीको अवस्था सृजना गर्नुपर्छ। हामी इन्डिया र चाइनाको बिचमा छौँ, ठुला दुई महाराष्ट्रहरूको बिचमा छौँ। यो चिजलाई हामीले सदुपयोग गर्न सक्नुपर्छ र सुरुको चरणमा हामी युरोप र अमेरिकाका नेपालीहरूलाई फर्काउन सक्ने अवस्थामा छैनौँ। सुरुको अवस्थामा हामीले खाडी मुलुकहरूमा गएका नेपालीहरूलाई यहाँ फर्काउने हो पहिलो चरणमा, किनकि निश्चित रूपमा उहाँहरूले 30-40 हजारमा विदेशमा आफ्नो श्रम बेचिराख्नु भएको छ। एटलिस्ट पनि त्यो इन्कम चाहिँ नेपालमा क्रिएट गर्न सकिन्छ कि यो 5 वर्षको हाम्रो कार्यकालभित्र भन्ने कुरा हो। अनि बिस्तारै देशका सबै ह्युमन डेभलप इन्डेक्सहरू, एचडिआईहरू हाई हुँदै गएपछि, देश विकास हुँदै गएपछि, आर्थिक अवस्था, उद्योग धन्दाको अवस्था राम्रो हुँदै गएपछि सुरुमा हामी जस्तै गल्फ कन्ट्रीमा रहेका साथीहरूलाई स्किल मेन पावरहरूलाई यता लिएर आउने, यहाँ चाहिँ उनीहरूलाई रोजगारी बनाउने, किनकि त्यही अनुसारको पेमेन्ट गर्न पनि सरकारलाई सजिलो होला। अनि त्यसपछि बिस्तारै अब यो कार्यकालमा हामी गल्फका साथीहरूलाई मात्र फर्काउन सक्यौँ भने पनि अर्को कार्यकालमा फेरि युरोप र अमेरिका भएकोलाई फर्काउन सकिन्छ, किनकि उहाँहरू फर्केर आएपछि नि त त्यहाँ पाएको बराबरको सुविधा हामीले यहाँ दिन सक्नु पऱ्यो नि त, तुरुन्तै त्यो नबन्ला।
अर्को त तपाईँ कान्छु प्रिन्सिपल पनि हुनुभयो होइन कलेजमा, त्यो हिसाबले अलिकति शिक्षाको कुरा पनि गरौँ। त्यहाँ शिक्षाको अवस्था चाहिँ के छ नवलपुरमा तपाईँले हेर्दा?
यस्तो छ मेरो जिल्ला
जस्तो अघि भने स्किल मेन पावर जोड्दै गर्दा त अल्टिमेटली हामी जाने भनेको त फेरि ग्राउन्ड त स्कुल हो, त्यहाँबाट आउने मेन पावर कस्तो हुन्छ भन्ने धेरै कुरा राख्छ तल।
हो, होइन, मेरो जिल्लाको हकमा, नवलपुरको हकमा त्यहाँ दुईवटा भूगोल छ। एउटा पहाडी भूगोल छ, बुलिङटार भन्ने गाउँपालिका छ, त्यहाँ चाहिँ शिक्षा क्षेत्रमा अलिक पछाडि परेको छ। तल्लो गैँडाकोट, देवचुली र कावासोती शिक्षा क्षेत्रमा अगाडि नै छ। त्यहाँ प्राविधिक स्कुलहरू पनि प्रशस्त छन् र कलेजहरू पनि प्रशस्तै छन्। विडम्बना के छ भन्दा यो विदेश पलायनको दर उच्च भएको कारणले गर्दाखेरि उच्च शिक्षा अर्थात् कलेजको स्थिति नाजुक छ। कलेजमा विद्यार्थी सङ्ख्या एकदमै कम छ, कलेज चलाउन नै धौधौ भइरहेको अवस्था छ। उच्च शिक्षा चाहिँ लगभग लगभग चाहिँ अब यो पलायन हामीले रोक्न सकेनौँ भने अबको 5 वर्षभित्र यो देशका धेरै कलेजहरू बन्द हुँदैछन्। र अर्को फेरि डरलाग्दो स्थिति, अर्को डरलाग्दो स्थिति भनेको चाहिँ अब जस्तो बच्चाहरू बुवा आमा सबै विदेश भएपछि अहिले बच्चाहरू पनि विदेश जन्मिन थाले। तलबाट फेरि प्राइभेट स्कुलहरू बन्द हुँदै आउने डर छ, माथिबाट कलेज युनिभर्सिटीहरू बन्द हुँदै आउने डर छ। अब यो चाहिँ कहाँ आएर टुङ्गिने हो? बच्चाहरू विदेशमा जन्मिन थाल्यो भने त यहाँ त प्राइमेरी स्कुलहरू त बन्द हुन्छ।
त्यति धेरै क्राइसिसमा जाने अवस्था देख्नुहुन्छ भनेको यदि काम भएन भने त्यो अवस्थामा पुगिन्छ भन्ने त्यो लेभलको डिजास्टर हुन्छ भन्ने
होइन, अहिलेको रेट हेर्दाखेरि त्यो देखिएको छ। यसैलाई रोक्नको लागि त रासोपालाई जनताले 2/3 दिएर पठाएका छन्।
पठाएको छैन।
अब हामी यसको लागि काम गर्छौँ। कसरी हुन्छ विदेश जानेलाई रोक्न पर्यो, गइसकेकालाई फर्काउने प्रक्रिया गर्नु पर्यो, जान रेडी भएकालाई यहाँ कसरी रोक्ने भन्ने कुरालाई चाहिँ हामी तयारी गर्नु पर्यो। त्यसको लागि नै हामी काम गरिरहेछौँ। म आफै पनि शिक्षा क्षेत्रमा लामो समय काम गरेको हुनाले केही अनुभव पनि छ शिक्षा क्षेत्रका विषयमा। अब मेरो आफ्नो अनुभव, विज्ञ साथीहरू प्रशस्तै हुनुहुन्छ शिक्षा क्षेत्रमै काम गरेको, उहाँहरूसँग सरसल्लाह लिएर हाम्रो अब शिक्षा घोषणापत्रमा शिक्षाका कुराहरू पनि राखिएको छ, त्यही अनुसार नै अगाडि बढ्ने हो।
तपाईँ अहिले त काठमाडौँमा हुनुहुन्छ, चुनाव जितेर सिधै धन्यवाद ज्ञापन गरेर आउनुभयो कि सिधै काठमाडौँ?
यस्तो छ, म चुनाव जितेर एउटा पालिकामा चाहिँ धन्यवाद ज्ञापन गरेँ, तलको सुगम पालिकाहरूमा चाहिँ धन्यवाद ज्ञापन गर्ने सेड्युल थियो, तर अब म प्रदेशको सभापति पनि भएँ, म आफै प्रदेशको सभापति भएँ, मेरो माताहतमा होइन 15 सिट जित्यौँ हामीले, 18मा 15 चाहिँ प्रत्यक्ष जित्यौँ।
हो हो, त्यो 18 सिट जित्यो है योचोटि। ए सरी 15, 18मा 15 हो।
अब समानुपातिक पनि केही थपिँदैछ, ती सबै साथीहरूको जिम्मेवारी पनि हुन्छ। काठमाडौँ आइसकेपछि अब साथीहरूको बस्ने खाने सबै चिजको चाहिँ अब के छ कसो छ सोध्नु पर्यो। एउटा चाहिँ नेतृत्वदायी भूमिका भएको हुनाले आफ्नो निर्वाचन क्षेत्र मात्र बस्नुहुँदा म त प्रदेशकै सभापति हुनाले उहाँ साथीहरूको पनि मैले चाहिँ जिम्मेवारी मेरो काँधमा भएको हुनाले म अलिक छिटो काठमाडौँ आएँ। अब शपथ ग्रहण लगत्तै छ। अब समानुपातिकको प्रमाणपत्र निर्वाचन आयोगले वितरण गरिसकेपछि केही समयमा शपथ ग्रहण हुन्छ। त्यो शपथ ग्रहण सकेपछि म लगत्तै जिल्ला जान्छु। हामीले र्याली नगर्ने भनेका छौँ, अब धन्यवाद दिनलाई चाहिँ जाँदैछु जिल्ला।
फेरि हाम्रो प्रतिनिधि काठमाडौँ जिताएर पठाएको, काठमाडौँ हरायो भन्ने स्थिति चाहिँ योचोटि हुँदैन।
त्योचोटि हुँदैन यो, त्यो म चाहिँ खास
त्यो गुनासो अगाडि थियो त्यहाँ?
अघिल्लो जितेका सांसदहरूप्रति चाहिँ थियो
ए थियो। तपाईँहरूले यसरी काम गर्छु भन्दै गर्दा चाहिँ फेरि युवा नयाँ सबै भए हिसाबले चाहिँ अनुभव छैन, अनुभवको कमी छ, कसरी गर्लान् भन्ने छ। यो कुरा कसरी यो चिर्नुहुन्छ?
होइन। यस्तो छ, अनुभव केलाई अनुभव नभन्ने हो। जस्तो म युवा 40 मुनिको, तर मैले शिक्षा क्षेत्रमा राम्रो अनुभव लिएको छु, राजनीति क्षेत्रमा पनि राम्रै अनुभव लिएको छु। मैले आफ्नो अनुभव मेरा नयाँ साथीहरूलाई म अनुभव मजाले सिकाउन सक्छु, सेयर गर्न सक्छु र मेरा नयाँ साथीहरू पनि सजिलै सिक्न सक्ने खालका छन्। त्यही भएर हामीलाई नयाँ मान्नेहरूलाई म के भन्न चाहन्छु भने हामी उमेरले नयाँ हौँला, अनुभवले नयाँ होला, तर यो देश बनाउने हुटहुटी चाहिँ हामीमा कमी छैन।
अब तपाईँलाई हामीले संसदमा कसरी देख्न पाउँछौँ 5 वर्ष?
एउटा जिम्मेवार नागरिकको रूपमा, नवलपुरको प्रतिनिधि, आवाज बोल्ने प्रतिनिधिको रूपमा, सुशासन स्थापित गराउने प्रतिनिधिको रूपमा र देशका जति पनि कानुनी जटिलताहरू थिए यो देशलाई आवश्यक पर्ने कानुन बनाउने व्यक्तिको रूपमा देख्न सक्नुहुन्छ।
हस्, तपाईँको कार्यकाल सफल रहोस्, शुभकामना।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।